देशमा राजनीतिक ध्रुवीकरणको माहौल छ। भेडा भेडातिर, बाख्रा बाख्रातिर भने झैं गणतन्त्रवादी र राजावादीहरू बीच कित्ताकाट भइरहेको समयमा मधेस केन्द्रित दलहरू पनि संगठित भएका छन्। उनीहरूले बिहिबार संघीय लोकतान्त्रिक मोर्चाको घोषणा गर्ने तयारी गरेका छन्। संसदमा सहभागी जसपा नेपाल, जनमत र लोसपा लगायतका दलबीच बन्न लागेको मोर्चाले संघीय गठबन्धनको समीकरण समेत तलमाथि हुने देखिएको छ।
व्यवस्था विरोधी गतिविधि बढेसँगै राजनीतिक दलहरू ध्रुवीकरणमा लागेका छन्। गणतन्त्रवादी र राजावादीहरूले आफ्नो गतिविधि अघि बढाइरहेको समयमा सहमतिको सरकारको चर्चा सेलाउन नपाउँदै मधेस केन्द्रित दलहरू आधिकारिक रूपमा नै मोर्चा घोषणाको तयारीमा छन्। संविधान संशोधनको चर्चादेखि नै मोर्चा बन्दीको तयारीमा जुटेका सात दलबीच महिनौ यता घनीभूत गृह कार्य भइरहेको थियो। मधेसको पक्षमा संविधान संशोधनका लागि दबाब दिनेदेखि व्यवस्थाको पक्षमा विभिन्न योजना अघि सार्ने सम्मको विषयमा सहमति जुटेपछि उनीहरूले आधिकारिक रूपमा नै बिहिबार मोर्चाबन्दीको घोषणा गर्ने तयारी गरेका हुन्।
अब घोषणा गर्ने पक्का पक्की भएको छ। भोलि चाहिँ 3 बजे हामीले कार्यक्रम राखेका छौँ काठमाडौँको ब्याङ्केटमा, नयाँ बानेश्वरमा। अनि यसको लागि हामी विगत 6 महिनादेखि प्रयासरत थियौँ। खास गरेर यो अहिलेको गठबन्धनको सरकार बनेपछि जसरी संविधान संशोधनको बारेमा कुराहरू बाहिर आयो, त्यस सम्बन्धमा हाम्रो विशेष रूपमा ध्यान केन्द्रित भएको हो।
मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुरको लोसपा, डाक्टर सीके राउत अध्यक्ष रहेको दल जनमत पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी, हृदय त्रिपाठीको जनता प्रगतिशील पार्टी, नागरिक उन्मुक्ति पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टीको मोर्चामा आबद्धता रहनेछ। सातवटै पार्टीका अध्यक्षको उपस्थितिमा मोर्चा घोषणा गर्ने र दलहरूबीच भएको सहमतिबारे जानकारी दिइने नेताहरूले बताएका छन्। मोर्चा व्यवस्थाप्रति इमान्दार रहने उनीहरूको दावी छ।
हामी सुरुमै हाम्रो बटम लाइन हामीले क्लियर गरेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति हाम्रो चाहिँ धारणा त्यही सकारात्मक धारणा छ, त्यही रहनुपर्छ। दुनियाँमा सबैभन्दा राम्रो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नै हो, हामी त्यसकै पक्षधर हौँ। तर त्यसमाथि जुन अहिले ग्रहण लगाउने गरी जसरी प्रतिगमन गर्नेतिर जुन गतिविधि भइरहेको छ, त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको अवस्था छ।
मोर्चामा सम्मिलित दलहरू गणतान्त्रिक व्यवस्थाप्रति प्रतिबद्ध रहने भएकाले ठूला तीन दलबीच सहकार्यको सम्भावना जीवितै रहने देखिन्छ। संघीयता र प्रदेश सरकार आवश्यक नरहेको भन्दै चलेका बहसको विरोधमा उनीहरूले पैरवी गर्ने भएका छन्। मोर्चामा उपेन्द्र यादवबाट फुटेर बनेको अशोक राईको जसपालाई भने सामेल नगरिने भएको छ। उक्त पार्टीलाई समावेश गर्दा उपेन्द्र यादव मोर्चा बाहिर रहने अवस्था रहेकाले मोर्चामा यादव इन हुँदा राई आउट हुन पुगेका हुन्। काङ्ग्रेस र एमाले थ्रेसहोल्डको नाममा साना दलको नाम निशाना मेट्ने गरी ऐन जारी गर्ने तयारीमा जुटेपछि मधेसवादी दलहरू झस्किन पुगेका थिए। सरकारका यस्ता कार्य रोक्न बलियो शक्ति आवश्यक पर्ने यथार्थ बोध गर्दै उनीहरू कार्यगत एकतामा जुटेका हुन्। व्यवस्थामाथि प्रश्न उठिरहेको र संविधान संशोधनप्रति प्रमुख दुई ठूला दल अन्यलमा रहेको अवस्थामा गठन हुन लागेको मोर्चाले यसबारे ठोस योजना पेश गर्ने नेताहरूले बताएका छन्।